धर्मनिरपेक्ष नेपालमा विभेद। सर्वोच्चले नाङ्गा बाबालाई पशुपतिमा अनुमति दिने तर क्रिश्चियन धर्म प्रचारकलाई भने पक्राउ गर्यो। नेपाल धर्मनिरपेक्ष राष्ट्र हो भन्ने प्रावधान संविधानमा स्पष्ट उल्लेख छ, तर पछिल्ला दुई घटना सर्वोच्च अदालतको पशुपति क्षेत्र सम्बन्धी फैसला र अमेरिकी नागरिक डेनियल एस कोर्नीको पक्राउले धर्मनिरपेक्षताको अभ्यासमा प्रश्न उठाएको छ। कानून र नीतिमा समान अधिकार भए पनि व्यवहारमा विभेद भएको देखिने टिप्पणीहरू सुरु भएका छन्। सर्वोच्चको फैसला, नाङ्गा बाबालाई रोक लगाउन अस्वीकार। सर्वोच्च अदालतले पशुपतिनाथ क्षेत्रमा भारत लगायतका विभिन्न स्थानबाट आउने नाङ्गा बाबाहरूलाई निषेध गर्न माग अस्वीकार गरेको छ। अतिरिक्त यगमणि न्यौपानेले दायर गरेको रिट निवेदनमा नाङ्गा साधुहरूले शिवरात्रिमा भेला धार्मिक परम्पराको नाममा अश्लील गतिविधि, लागु पदार्थ सेवन, यौन हिंसात्मक क्रियाकलाप र बालबालिकाको शोषणसम्म गरेको दावी गरिएको थियो। तर न्यायाधीश कुमार जुडाल र नहकुल सुवेदीको संयुक्त इजलासले 2074 सालमा दायर आज रिटमा निर्णय सुनाउँदै भनेको छ, नाङ्गा साधुहरूले गतिविधि धार्मिक परम्परा र आस्थासँग प्रत्यक्ष जोडिएको छ। शरीरमा वस्त्र लगाएको नाङ्गो वा कम वस्त्रमा बस्ने परम्परालाई तत्काल अश्लील मान्न सकिँदैन।
Purwadhar Watch in association with Nepal Engineers Association हरेक मंगलबार बिहान 8:25 बजे र बुधबार दिउँसो 2:30 बजे नेपाल टेलिभिजनमा।
अदालतले धार्मिक स्वतन्त्रताको हक नेपालको संविधान र अन्तर्राष्ट्रिय मानव अधिकार कानूनले प्रत्याभूत बन्ने गरेको भन्दै नाङ्गा बाबाहरूलाई रोक लगाउन कुनै आधार नरहेको ठहर गरेको छ भने उता अध्यागमन विभागले अमेरिकी नागरिक डेनियल एस कोर्नीलाई आजै ललितपुरबाट पक्राउ गरिएको छ। उनी भिजिट भिसामा नेपालमा बसेर क्रिश्चियन धर्म प्रचार गरेको आरोपमा पक्राउ परेका छन्। अध्यागमन विभागका निर्देशक टीकाराम ढकालका अनुसार कोर्नीले आफूलाई येशू ख्रीष्टको सेवक हो भन्दै दावी गर्दै लगनखेल, जावलाखेल, सुनधारा लगायत क्षेत्रमा सार्वजनिक रूपमा धर्म प्रचार गर्दै आएका थिए। कोर्नी सन् 2015 देखि नेपालमा बस्दै आएका थिए। सुरुवातमा पर्यटक भिसामा प्रवेश गरेका उनी पछिल्लो समय अभ्यास भिसामा बसेका थिए। अनुसन्धानमा क्रममा उनले भैँसेपाटीमा 4 तले घर भाडामा लिएर बालगृह सञ्चालन गरेको र त्यहाँ राखिएको 20 बालबालिकालाई क्रिश्चियन धर्म प्रचारमा संलग्न गराएको भनिएको छ। अध्यागमन विभागका निर्देशक ढकालले भनेका छन्, उनी कर्नी पब्लिसिङ हाउस मार्फत धार्मिक पुस्तक प्रकाशन र वितरण समेत गर्दै आएका थिए। यसबारे थप अनुसन्धान भइरहेको छ। संविधानले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेको छ, जसअनुसार हरेक व्यक्तिलाई आफ्नो धर्म मान्ने, अभ्यास गर्ने र संरक्षण गर्ने स्वतन्त्रता छ। तर व्यवहारिक अभ्यासमा विभेद भएको भन्दै कानुनी तथा सामाजिक वृत्तमा बहस सुरु भएको छ। एकातिर हिन्दू नाङ्गा बाबाहरूलाई परम्परागत गतिविधि भन्दै सर्वोच्च अदालतले पूर्ण स्वतन्त्रता दिएको छ भने अर्कोतिर क्रिश्चियन धर्म प्रचार गरेको भन्दै विदेशी नागरिक पक्राउ गरिएको छ। कानुनी विज्ञहरूको भनाइमा यो घटनाले धर्मनिरपेक्षताको सिद्धान्त र कानुनी समानताको व्यवहारिकता दुवैलाई प्रश्नमा पारेको छ। नेपालमा विभिन्न धर्म, संस्कृति र परम्परा सह अस्तित्वमा रहे पनि कानुनको समान व्याख्या र कार्यान्वयन नभएको आरोपले अब बहसलाई तीव्र बनाउने निश्चित छ।